नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले मास्टर्स लेभलको बारेमा कुरा गर्न जाँदैछु। मास्टरमा हामीसँग एउटा कोर्स छ जसको नाम रहेको छ मास्टर इन काउन्सिलिङ साइकोलोजी, यानि कि काउन्सिलिङ साइकोलोजीमा मास्टर जसले गर्दै हुनुहुन्छ उहाँहरूको लागि उपयुक्त यो भिडियो हुनसक्छ। र त्यसमा हामीसँग धेरै सब्जेक्टहरू छन्, तीमध्ये एउटा सब्जेक्टको नाम रहेको छ Theories and Practices in Counselling 1 भनेर छ कि। एकदम राम्रो र रमाइलो सब्जेक्ट छ यो, होइन? एउटा काउन्सिलरको लागि चाहिने कुराहरू धेरै हामीले यसबाट जान्न सक्छौँ। ल हेर्नुहोस्, Theories and Practices in Counselling भन्ने जुन सब्जेक्ट रहेको छ नि, यसमा हामीसँग युनिट 1 रहेको छ इन्ट्रोडक्सन है। र इन्ट्रोडक्सनमा तपाईँको चाहिँ सिलेबस अनुसार जे जे कुराहरू सिलेबसमा रहेका छन् यिनै विषयको बारेमा मैले धेरै डिटेलली धेरै भास्ट बुझाउनेवाला चाहिँ होइन, मात्र बेसिक कन्सेप्ट कि अलिअलि कन्सेप्ट हुन्छ नि, अलिअलि कन्सेप्ट जानिसकेपछि यस्तो रहेछ है भन्ने कुरा थाहा हुन्छ नि त। थाहा भइसकेपछि त्यो अनुसार आफूले स्टडी अझै मजाले गरियो भने झन् धेरै कुरा जानिन्छ है। सो एकदम छोटकरीमा बेसिक बेसिक कन्सेप्टहरू मात्र मैले कुराहरू बुझाउन जाँदैछु। आशा छ तपाईँलाई यो भिडियोले सहयोग गर्नेछ। तर यति कुरा के नबुझ्नुहोस् भने यहाँ भनेका कुराहरू सबै मैले सेयर गर्ने भन्दा पनि मैले एकदम बेसिक नलेज आफूले जानेको कुरा तपाईँलाई मैले सेयर गर्ने हो। त्यसको आधारमा तपाईँहरूले पछि आफैले पनि पढ्नुपर्ने चाहिँ हुन्छ है। ओके, ल युनिट 1 को कुराकानी गरौँ। पहिलो टपिक हामीसँग रहेको छ Concept and History of Psychotherapy and Counselling भन्ने एउटा टपिक छ है त। ल इन्ट्रोडक्सनभित्र पाँचवटा छ, पाँचवटा मध्ये मैले सुरुको टपिकको कुरा गर्न जाँदैछु। हेर्नुहोस् साथीहरू, पहिलो कुरा हामीले के कुरा बुझ्नुपर्ने हुँदो रहेछ भन्दाखेरि नि, ल सुरु गरौँ है। काउन्सिलिङको बारेमा के कुरा भन्न चाहन्छु है। काउन्सिलिङ भनेको चाहिँ अब प्रायः मान्छेलाई के लाग्छ कसो लाग्छ त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर सरल भाषामा मैले बुझेर जाने कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। काउन्सिलिङ भन्नाले हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भने यो चाहिँ एउटा प्रोसेस हो कि, एउटा प्रोसेस हुन्छ है। यहाँ स्लाइडमा केही कुरा लेखेको छ, तर म पनि आफ्नै हिसाबले मैले नोट गरेका कुराहरू छन्, यिनीहरूको बारेमा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। काउन्सिलिङ भनेको सरल भाषामा के रहेछ भने एउटा प्रोसेस हो कि, प्रोसेस हो जहाँ चाहिँ के हुन्छ भने नि, एउटा ट्रेन्ड काउन्सिलर, एउटा यस्तो काउन्सिलर जो चाहिँ एकदम ट्रेन्ड क्या, एकदम ऊ चाहिँ काउन्सिलर बनेको छ नि, हो त्यो ट्रेन्ड काउन्सिलरले के गर्छ भने कुनै पनि मान्छेलाई हेल्प गर्छ। कस्तो मान्छेलाई हेल्प गर्छ भने अब त्यस्तै मान्छेलाई हेल्प गर्ने हो जोसँग केही न केही समस्या छ होइन, जसको करेन्ट प्रब्लम केही न केही रहेको छ क्या। अब कसरी हेल्प गर्छ त भन्दाखेरि उसँग कुराकानी गरेर, उसको कुरालाई बुझेर, अनि त्यसपछि गएर प्र्याक्टिकल सोल्युसन के हुन्छ भन्ने कुराको बारेमा फाइन्डिङ पनि निकाल्ने काम गरिन्छ अरे क्या। यसैलाई हामीले काउन्सिलिङ भनेर भन्छौँ है। तपाईँलाई म डेफिनेसन सुनाउन चाहन्छु, मैले लेखेको डेफिनेसन पनि सुन्नु होला। काउन्सिलिङ भनेको एउटा प्रोसेस हो where a trained counsellor होइन, जहाँ चाहिँ एउटा trained counsellor help a person, के गर्ने हेल्प गर्छ त भन्दाखेरि चाहिँ सल्भ there current problem होइन, करेन्ट प्रब्लम है, पुरा पहिलाको भन्दा पनि करेन्ट प्रब्लमलाई सल्भ गर्न हेल्प गर्छ अरे। अनि कसरी गर्छ भन्दाखेरि चाहिँ by talking, by understanding and finding practical solutions। यति लेखिदिनु भयो भने तपाईँको काउन्सिलिङको डेफिनेसन राम्रोसँगले हामीले लेख्न सक्छौँ है। अनि यसको एउटा कुरा भन्न चाहन्छु म यहाँहरूलाई, यसले फोकस विशेष गरी केमा गर्छ भने प्रेजेन्ट फोकस गर्छ क्या, प्रेजेन्ट मुभमेन्टमा फोकस गर्ने काम गर्छ अरे। अब कसैलाई मानौ अब केही समयदेखि उसलाई चाहिँ अब केही कुरामा नराम्रो लागेको छ, केही काम गर्न सकिरहेको छैन हुन्छ नि, प्रेजेन्ट मुभमेन्टमा प्रेजेन्ट फोकस हुने काम गर्छ अरे। अनि ड्युरेसन भन्नुहुन्छ भने काउन्सिलिङको जुन तपाईँको सेसन हुन्छ नि, जस्तै मानौ हरि भन्ने मान्छे छ, काउन्सिलिङ लिनको लागि काउन्सिलरकोमा गयो, अब उसले एउटा सेसन लिन्छ, अब अर्को सेसन पनि लिनुपर्ने हुन्छ, अर्को सेसन पनि लिन सक्छ होइन, त्यो हेरी हेरी हुन्छ। तर काउन्सिलिङ भनेको धेरै लामो समय चाहिँ टिक्दैन। हेर्नु तपाईँको कतिदेखि कति हुनसक्छ भने केही हप्तादेखि केही महिनासम्म हुन्छ क्या, अब 2 हप्ता जाला, 3 हप्ता जाला, अथवा 2 महिना जाला, 4 महिना जाला होइन, हो यस्तो हुनसक्छ भन्ने कुरा हामीले यसमा लेख्न सक्छौँ। एउटा इक्जाम्पल तपाईँलाई म दिन चाहन्छु ल। जस्तै मेरो एउटा साथीले मलाई भनेछ, मेरो साथीले मलाई के भनेछ भने म त कस्तो स्ट्रेसमा छु, म त कस्तो स्ट्रेस भइरहेछ हौ, के गरौँ के गरौँ भनेर साथीले मलाई सोधेछ क्या। अब यो बेला मैले उसलाई के गर्न सक्छु, जस्तै म यदि एउटा काउन्सिलर थिएँ भने मैले के गर्न सक्छु भने नि, मैले उसको कुरा मजाले सुन्छु, I listen him होइन, अनि सुनेपछि के समस्या रहेछ भन्ने कुरा पनि मैले बुझ्ने काम गर्छु कि उसको पीडा त बुझ्नु पर्यो नि त, मैले अन्डरस्ट्यान्ड the problem होइन। अनि त्यसपछि गएर अब मैले उसलाई सोल्युसन दिनेतिर लाग्छु, के गर्न सकिन्छ भन्ने कुराको बारेमा हामी एउटा फाइन्डिङ गरेर एउटा सोल्युसन निकाल्ने काम गर्छौँ। यसैलाई भनिन्छ काउन्सिलिङ। यसको डेफिनेसन र सम्पूर्ण कुराहरू यति नै रहेका छन् है। अब त्यसपछि गएर तपाईँलाई अर्को कुरा म बुझाउन चाहन्छु, साइकोथेरापीको कुरा गरौँ, किनकि पहिलो टपिक हाम्रो यही छ नि त। कन्सेप्ट अफ साइकोथेरापी भनेको चाहिँ के रहेछ भने नि हजुर, यो वर्डलाई टुक्राएर पढौँ है। वर्डलाई यदि हामीले टुक्राएर पढ्यो भने अझ सजिलो हुन्छ क्या। साइको भनेको माइन्ड अरे, अनि थेरापी भनेको चाहिँ तपाईँको ट्रिटमेन्ट हो कि। अब मानौँ न मलाई यहाँ यसो अलिकति चोट लाग्यो भने अब मैले यो फिजिकल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, हो कि होइन?
जाने हो हस्पिटलमा, के के भएको छ भनेर दुनियाँ कुराहरू गरिन्छ नि त, होइन? त्यस्तै कहिलेकाहीँ हाम्रो, कहिलेकाहीँ त के भन्नु, सबैलाई यो माइन्डको त प्रब्लम छ हो। यदि माइन्डको ट्रिटमेन्टलाई यदि गरिन्छ, माइन्डलाई यदि ट्रिटमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ हामीले साइकोथेरापी भनेर भन्छौँ कि है। तपाईँले त्यो कुरा बुझ्नु पर्यो। साइकोथेरापीको यो साइको भनेको माइन्ड र थेरापी भनेको ट्रिटमेन्ट। सो माइन्डको ट्रिटमेन्ट गरिन्छ भने त्यसलाई हामीले के भन्छ त? साइकोथेरापी भनेर भनिन्छ। अथवा भनौँ treatment or healing of the mind के। माइन्डको ट्रिटमेन्ट गरिन्छ अथवा हिल गरिन्छ माइन्डलाई भने त्यसलाई हामीले साइकोथेरापी भनेर भन्छौँ। अब यहाँ हेर्नु ल, डेफिनेसनकै कुरा गरौँ न। यो चाहिँ के रहेको छ? यो चाहिँ एकदम लङ टर्म प्रोसेस हो कि, एकदम लङ टर्म प्रोसेस हो, होइन? जसले चाहिँ के गर्न सक्छ भने, जसले चाहिँ मान्छेको समस्या के छ भन्ने कुरा जरैबाट क्या, त्यो जरै हुन्छ नि, रुट कजलाई भनौँ न, बुझ्न प्रयास गर्छ यसले चाहिँ है। अनि त्यो कुरा यसले भन्छ। अब यहाँ लेखेको डेफिनेसन पनि ठिकठाकै छ, तपाईँले यो पनि पढ्न सक्नुहुन्छ। अर्को डेफिनेसन मैले नोटमा लेखेको कुरा चाहिँ के रहेको छ भने सुन्नु ल। साइकोथेरापी भनेको एउटा लङ टर्म प्रोसेस हो that helps people, सुन्नु है, that helps people understand the root causes of their emotional and psychological problem so they can make lasting changes। यसले भन्न खोजेको चाहिँ के रहेको छ भने साइकोथेरापी भनेको चाहिँ कुनै सर्ट टर्मको लागि होइन। यो चाहिँ एकदम पहिलादेखि नै घटिआएको कुराहरू, पहिलादेखि नै भइआएको कुराहरूलाई चाहिँ यसले फोकस गर्छ कि। साइकोथेरापी भनेको चाहिँ त्यो हो, एकदम लङ टर्म प्रोसेस हो, जसले के गर्न सहयोग गर्छ, त्यो जो व्यक्तिलाई अब त्यो समस्या भएर, जस्तै कसैलाई डिप्रेसन भएको छ, कसैलाई एन्जाइटी भएको छ, कसैलाई ट्रमा भएको छ, होइन? ती व्यक्तिहरूले चाहिँ अब त्यो अब भनौँ न, उसको चाहिँ एकदम त्यो के के कारणले भयो भनेको एकदम डिप रूपमा हेरिन्छ भने चाहिँ त्यसलाई हामीले साइकोथेरापी भनेर भन्ने गर्छौँ है। अब यसले फोकस के गर्छ भने लेखेको छ फेरि पनि, इन डेप्थमा फोकस गर्छ, एकदम गहिराइमा गएर फोकस गर्ने काम गरिन्छ कि। काउन्सिलिङमा चाहिँ त्यति साह्रो त्यो हुँदैन, यसमा चाहिँ एकदम गहिराइमा गएर फोकस गरिन्छ, रिसर्च गरिन्छ भनौँ न, किन यो मान्छेलाई यस्तो भयो त, होइन? जस्तै कसैलाई डिप्रेसन छ, कसैलाई एन्जाइटी छ, किन भयो त, के कारणले भयो त, होइन? सानो छँदा केही कुराले गर्दा हो कि, अनकन्सियस माइन्ड हुन्छ नि त, त्यो मान्छेको के के कुरा बस्या हुन्छ, सानो छँदाको कुनै पीडाले गर्दा हो कि, हो यी कुराहरू यसले रिसर्च गर्छ अरे कि। अनि ड्युरेसनको कुराकानी गर्नुहुन्छ भने यो चाहिँ तपाईँको केही महिनादेखि केही वर्षसम्म हुन्छ। काउन्सिलिङमा चाहिँ लगभग हाम्रो केही हप्तादेखि महिना भनेको छ भने साइकोथेरापी भनेको चाहिँ केही महिनादेखि केही वर्षसम्म हुन्छ कि, केही वर्षसम्म पनि जान सक्छ अरे है, इन्डिभिजुअलको निड अनुसार। यति कुरा साइकोथेरापीमा हामीले भन्न सक्छौँ। र यसको एउटा इक्जाम्पल दिन चाहन्छु कि म तपाईँलाई, सुन्नु ल। जस्तै मानौ मेरो हातमा एउटा मोबाइल छ है साथीहरू, हेर्नु ल, एउटा मोबाइल छ। यो मोबाइलको स्क्रिन, स्क्रिन नभनौँ, यो मोबाइलमा प्रब्लम छ क्या। के हुन्छ भने अटोमेटिकली स्विच अफ भइदिने, होइन? चलाएर आउँछु, फ्याट्ट स्विच अफ भइदिने, खोलो फेरि स्विच अफ भइदिने कि। अब स्विच अफ भएको भई गरो त्यो मलाई पनि थाहा छ। अब मैले त्यो टेक्निसियनकोमा गएर मैले बनाउन दिएँ भने के हुन्छ? उसले मेरो मोबाइललाई त्यहीँनिर स्विच अफ गरेर खोल्छ, खुल्यो। अब खुल्यो भन्दैमा बन्यो भन्ने पाइयो त? पाइएन नि त, किनकि फेरि समस्या त त्यही हुन्छ हो। अब उसले के गर्न सक्छ? उसले मेरो यहाँ भित्र मोबाइलको सिस्टम चेक गर्छ, भित्री सिस्टम उसले चेक गर्छ कि अब सफ्टवेयरको केही नमिल्या हो कि, होइन, मोबाइलको त्यो कतै केही गडबडी पो भएको हो कि, हुन्छ नि, भित्रको केही अपडेट नगरेर पो सायद त्यो इस्यु आएको आयो हो कि, उसले त्यो भित्री कुरा चेक गर्छ क्या हो। अनि चेक गरेर चाहिँ के हुन्छ? मेरो मोबाइलको ट्रिटमेन्ट हुन्छ। त्यस्तै हामीले पनि के बुझ्नुपर्छ भने कतिपय तपाईँ हामी मानिसहरूलाई केही कुराले असर पारेको हुन्छ, चाहे डिप्रेसन हुन्छ, कसैलाई एन्जाइटी हुन्छ, होइन? तर त्यो हुनुको कारण भनेको त्यो भित्री चाहिँ के कुराले उसलाई रोकेको छ, के कुराले चाहिँ उसलाई समस्या पारेको छ भन्ने कुरा खोजिन्छ भने नि त्यसैलाई हामीले साइकोथेरापी भनेर भन्ने गर्छौँ। यति कुरा बुझे यसमा पनि क्लियर भइन्छ है त। एक्जाम्पलको लागि तपाईँले मैले भनिहालेँ, त्यही कुरा बुझ्न सक्नुहुन्छ। अनि यहाँ लेखेको छ त है, अब जस्तै एउटा कोही मान्छे छ जसलाई डिप्रेसन छ भने ऊ साइकोथेरापीकोमा गएर सबै कुरा उसले सेयर गर्छ। अब सेयर गरेपछि अब साइकोथेरापीमा अब त्यहाँ के कुरा हुनसक्छ भने अब उसको रुट कजहरू खोज्ने काम गरिन्छ क्या। जस्तै उसलाई सानो छँदा उसलाई ट्रमा भएको थियो कि, कुनै इमोसनल कन्फ्लिक्ट अनरिसल्भ भएको थियो कि होइन, यी कुराहरू हेर्ने काम गरिन्छ अनि त्यसको समाधान भेटिन्छ है त। ल, साइकोथेरापीको विषयमा यति नै छ। अब concept and history of psychotherapy and counselling पछि हामीसँग अर्को टपिक रहेको छ, तपाईँको के रहेको छ भनेर भन्नुहुन्छ भने म स्लाइड देखाउँदैछु है, भिडियो ननस्टप बनाएको छु मैले, त्यही भएर हो। अर्को हामीसँग छ importance of theories of counselling। Oh sorry sorry, history छ, हिस्ट्री, ल हिस्ट्री पनि छ है। History of psychotherapy and counselling भन्ने छ। अब छुट्टा छुट्टै नभनौँ, history of psychotherapy and counselling भनेर हामीले पढ्न सक्छौँ होइन। अब हिस्ट्री के के छ त ल हेर्नु। अब यहाँ चाहिँ स्लाइडमा देखिएका कुराहरू एकदमै गाह्रो र अप्ठ्यारो हुनसक्छ तपाईँहरूलाई होइन, त्यही भएर मैले चाहिँ एकदम सरल भाषामा भने नि, एकदम डिटेलली होइन, एकदम बेसिक बेसिक कुरा मात्र मैले सेयर गर्ने यो भिडियोमा। त्यही भएर म तपाईँहरूलाई यहाँ मसँग अर्को एउटा मैले फोटो एआईबाट बनाएको छु, एकचोटि हेरौँ है त। ल हेर्नु साथीहरू, history of psychotherapy and काउन्सिलिङको कुराकानी गरौँ है त। तपाईँ हामी सबैलाई थाहा छ त, हिस्ट्री भन्ने कुरा एकदम अचम्मको हुन्छ होइन, पहिला यस्तो थियो अरे, ऊ बेला यो थियो अरे, त्यो अरे भनिन्छ नि त होइन। त्यस्तै हामीले के कुरा बुझ्नु पर्यो भने सुरु गरौँ एन्सियन्ट टाइमबाट ल। कुनै समय एन्सियन्ट टाइम थियो क्या, अनि त्यो बेला के हुँदो रहेछ भने नि, कुनै पनि मान्छेलाई यदि मेन्टली उसलाई समस्या भयो, यताउति भयो भने मान्छेलाई के लाग्ने रहेछ भने, जस्तै कोही मान्छेलाई अचानक अर्को तरिकाले कुराकानी गर्यो, अचानक रोको रहेछ रोको रहेछ, चुप लागेर बस्दै बस्दैन अथवा बिहेभियर अर्कै खालको गर्यो भने मान्छेलाई के लाग्थ्यो भने इभिल स्पिरिट अथवा भूत, घोस्ट भन्छ नि, इभिल स्पिरिटले चाहिँ, इभिल स्पिरिट अथवा भूत चाहिँ यो मान्छेभित्र भनौँ न चढ्यो होइन, अब भूत ऊभित्र भूत आयो अरे भनेर त्यस्तो भन्ने चलन थियो अरे क्या एन्सियन्ट टाइमको बेलामा। अनि त्यो बेला ट्रिटमेन्ट त गर्नु पर्यो, उपचार जस्तो ट्रिटमेन्ट केले गरिन्थ्यो भने तपाईँको सामान प्रिस्टहरू भनेको मतलब त्यही धामी झाँक्री भन्दैन हो, उनीहरूको थ्रुबाट चाहिँ त्यो समाधान गरिन्थ्यो अरे कि। एन्सियन्ट टाइमको कुराकानी यो छ है। त्यसै गरी हामीसँग अब त्यसपछि के भयो, एन्सियन्ट टाइममा त्यो भयो, त्यसपछि समय बित्दै गयो, समय बित्दै गयो, केही न केही त परिवर्तन आइहाल्छ। अनि कुराकानी गरौँ फिफ्थ सेन्चुरी बिसीको बेलामा है। फिफ्थ सेन्चुरी बिसी भने चाहिँ कण्ठै गर्नुपर्छ हामीले, अनि कतिपय यहाँ फिलोसफरका नाम, साइकोलोजिस्टका नामहरू पनि कण्ठै गर्नु पर्यो, तपाईँले नाम लेख्न सके त राम्रो हुन्छ होइन। फिफ्थ सेन्चुरी बिसीमा गएर चाहिँ तपाईँको के भएछ भने धेरै कुरा चेन्ज भएछ कि, धेरै कुरा चेन्ज भएछ। अनि धेरै जसो फिलोसफरहरूले चाहिँ सोध्ने काम गरेछन् क्या, अनि मतलब सोचेर केही विचार गरेर नयाँ कुराको आविष्कार गरेका हुन्छन्। त्यतिखेर के चाहिँ गरेछन् भने मान्छेलाई यस्तो हुनुको कारण त्यो भूत चढेर होइन, कहाँ त्यस्तो हुन्छ हौ, के कारणले हुनसक्छ भने हामीले अरूलाई यस्तो यस्तो हो भनेर भन्नुको सट्टा हामी आफैले आफूलाई प्रश्न गरौँ न, ask question to understand the mind, know yourself भन्ने कुरा चाहिँ त्यो बेला हाम्रा केही तपाईँको चाहिँ फिलोसफरहरू हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस्, सोक्रेट हुनुभयो, प्लेटो हुनुभयो, एरिस्टोटल हुनुभयो होइन। उहाँहरूले चाहिँ एउटा केही कुरा चाहिँ निकाल्नुभयो कि, विशेष गरी सोक्रेटले चाहिँ के बिलिभ गर्नुभएछ भने आस्क क्वेसन, आफूले प्रश्न गर्ने गर न, त्यो हो भन्दैमा तिमीलाई त्यो भन्न पाउँछौ पाउँदैनौ, आफूलाई प्रश्न गर्ने गर होइन। Instead of people telling people what to think, he asked many questions के। अनि जस्तै के कुरा गर्न सकिन्छ भने, ल म स्याड भएँ, म किन स्याड भयो होला, त्यो प्रश्न गर्ने गर न, तिमीलाई के कुराले चाहिँ विश्वास दिइरहेको छ त्यो कुरा गर न होइन। हो यस्ता कुराको चाहिँ एउटा खोजी नीति जस्तो भएछ कि त्यो बेलाको समयमा है त सोक्रेटद्वारा। अनि भएपछि अलिकति त्यसमा अब भनौँ न तपाईँको चाहिँ अलिकति कन्फ्युजन भन्ने कुरा हराउँदै गयो, अलिकति राम्रो राम्रो कुराहरू आउँदै गयो। अनि त्यसपछि गएर के भएछ भने थर्ड स्टेजमा पुगिसकेपछि तपाईँको मिडल एजेस भन्छ। मिडल एज भनेको लगभग फिफ्थदेखि 15 सेन्चुरीको समयको कुरा रहेछ। त्यो बेला फेरि मान्छेहरूले फेरि त्यही कुरामा विश्वास गर्न थाले क्या। के हो भने राक्षसले गर्दा हो, कसैलाई मेन्टल प्रब्लम भने त्यो त राक्षसले गर्दा, राक्षस यसमा छिरेछ, राक्षसले गर्दा यसलाई समस्या पारेछ भन्ने कुरा गर्न थाले अरे क्या। अनि त्यो बेला तपाईँको यति ठुलो सजायहरू हुन्थ्यो, त्यो अब राक्षस त छिरो, अब त्यसलाई के छ प्रब्लम त सल्भ गर्नु पऱ्यो नि त। सल्भ गर्नको लागि चाहिँ तपाईँको अब रिलिजियस लिडर, त्यो बेला चाहिँ रिलिजियस लिडरहरू थिए है। हामीले हिस्ट्री पढ्दा के विचार गर्ने भने कुनै समयको बेला अनि यी मान्छेहरूद्वारा केही केही कामहरू हुने गर्थ्यो भनिदिने, यसो कन्सेप्ट लेखिदिने, कुराकानी पुगिहाल्छ कि। सो यो कुरा गरौँ न, राक्षसले गर्दा यस्तो भएको भन्ने खालको चलन थियो क्या। अनि अब समस्या त आयो उसलाई, अब समाधानको लागि के गर्नुपर्छ भने तपाईँको पनिसमेन्ट गर्ने क्या। अनि एउटा यो एक्सर्साइज भन्दो रहेछ, एक्सर्सिम भन्छ यहाँ त, यो फोटो जुन देखिरहनु भएको छ, यस्तो यस्तो गरेर चाहिँ तपाईँको पुरै हुन्छ नि राक्षस हटाउने खालको टेक्निकहरू, तन्त्र मन्त्र भने जस्तै क्या, यस्ता कामहरू पनि गर्ने गरिन्थ्यो अरे ऊ बेलाको समयमा है। त्यो चाहिँ तपाईँको ठ्याक्क मिडल एजेसको कुराकानी रहेको छ। अनि यति गरिसकेपछि चाहिँ मान्छेलाई ठिक हुन्छ भन्ने खालको चलन थियो अरे क्या। अब समय बित्दै गयो, अब कुराकानी गरौँ 18 सेन्चुरीको बेलामा। 18 सेन्चुरी भनेको त अझ अलि अलि मोडर्न हुँदै आयो नि त, अलि धेरै अगाडि आयो होइन। त्यो बेला फेरि के भएछ भन्नुहुन्छ भने ठुलो टर्निङ पोइन्ट आयो क्या। टर्निङ पोइन्ट के आएछ भने दुईजना व्यक्तिहरू त्यहाँ देखिए फेरि। अब को व्यक्ति हो म चाहिँ चिन्दिनँ है, दुईजना व्यक्तिहरू देखिए होइन। एउटाको नाम फिलिपी पिनल, अर्कोको नाम विलियम टुक भन्ने छ। यी दुई व्यक्तिले चाहिँ के गरेछन् भन्नुहुन्छ भने केही न केही गरेछन् कि, त्यही भएर त हामीले अहिले पढ्नु परेको हो नि। फिलिपी पिनलले के गरेछ भने he remove chain from mentally ill patient क्या। उसले चाहिँ एउटा चेन नै ब्रेक गर्यो क्या। के ब्रेक गर्यो भने यी व्यक्तिहरू जसलाई अब त मेन्टल प्रब्लम भएको छ उहाँहरू त पेसेन्ट पो हो त, क्रिमिनल त होइन नि भन्ने कुराको चेन ब्रेक गरेछ क्या। अनि त्यसपछि गएर विलियम टुकले के गरेछ भने जति पनि मेन्टल इल भएका मान्छेहरू हुन्छन् उनीहरूलाई चाहिँ अब राम्रोसँगले काइन्डनेसको कुरा दिने, रेस्पेक्ट गर्ने, केयर गर्ने, यस्ता यस्ता कुराहरूको भनौँ न कुराहरू चल्न थाल्यो कि धेरै प्रोग्रेस आएछ है। नभए त यहाँसम्म त मान्छे त राक्षस भन्दैमा है पुरा पनिसमेन्ट गर्ने गर्थ्यो नि त। तर यहाँ आएर त्यस्तो होइन, यो त ह्युमन बिङ हो, कहाँ उयो हुन्छ हौ, होइन त मान्छे हो भनेर चाहिँ राम्रो खालको कुराहरू देखिन थाल्यो अरे। त्यसपछि गएर तपाईँको 19 सेन्चुरीमा के भएछ, 19 सेन्चुरीमा चाहिँ धेरै कुरा परिवर्तन आयो है। 19 सेन्चुरीमा गएर के भएछ भने विलियम वुन्ट भन्ने एकजना फेरि व्यक्ति छन्, मान्छे नै बुझौँ न होइन। अनि यो मान्छेले चाहिँ के गरेछन् भने उहाँले चाहिँ एउटा साइकोलोजी ल्याबै खोल्नु भयो क्या। सबैभन्दा फर्स्ट साइकोलोजी ल्याब खोल्ने नै उहाँ नै हुनुहुन्छ, विलियम वुन्ट हुनुहुन्छ, फादर अफ साइकोलोजी पनि भनेर हामीले उहाँलाई चिन्ने गर्छौँ होइन।
अनि उहाँले एउटा ल्याब खोल्नु भएछ। ल्याब खोलिसकेपछि साइकोलोजी चाहिँ साइन्टिफिक भएछ क्या, साइकोलोजी बिकम अ साइन्स भनेर तपाईँले यहाँ बुझ्नु पऱ्यो है। अनि त्यसपछि गएर इमिल क्राइप्लिन भन्ने उहाँ हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुभएछ भने मेन्टल डिसअर्डरलाई क्लासिफाई गर्ने काम गर्नुभएछ। उहाँले ल्याब खोल्नु, अब ल्याब खोलेपछि केही न केही त काम गर्नु पर्यो। त्यो काम गर्ने क्रममा इमिल भन्ने मान्छेले चाहिँ मेन्टल डिसअर्डरहरूलाई क्लासिफाई गर्नुभयो क्या। जसरी डक्टरले अब डिजिजहरूको क्लासिफाई गरिन्छ नि, जसरी डक्टरले डिजिजलाई क्लासिफाई गर्नुहुन्छ नि, त्यसरी नै उहाँले चाहिँ मेन्टल इलनेसलाई चाहिँ क्लासिफाई गर्न थाल्नु भएछ क्या। अनि त्यहीबाट तपाईँको बिस्तारै डिएसएम आइसिडीका कुराहरू उत्पन्न हुन थाले हुन् होइन। सो त्यो भयो। अब लेट 19 टु अर्ली 20 सेन्चुरीको कुरा गरौँ। अब त्यो साइकोलोजी साइन्स चाहिँ त्यो दुनियाँ कुरा भन्यो, सबै कुरा ठिकठाक हो। त्यसपछि गएर फेरि एकदम खतरनाक मान्छेहरूको नाम आउन थाले, जसमा चाहिँ हाम्रो हुनुहुन्छ सिगमन्ड फ्रुड, कार्ल जङ, अल्फ्रेड एडलरहरू हुनुहुन्छ। अनि उहाँहरूको भनाइअनुसार चाहिँ के थियो भने हाम्रो बिहेभियर जुन हामी बानी व्यवहार गर्छौँ नि, हामी जुन देखाउँछौँ नि, त्यो देखाए तापनि हाम्रो स्मल पार्ट मात्रै भिजिबल हुन्छ, हाम्रो धेरै पार्टहरू लुकेर बसेको हुन्छ। यो आइसबर्गमा जस्तै यो यति मात्रै देखेछ र डुबेको छ नि त होइन, हो यस्तै हाम्रो माइन्डमा पनि त्यस्तै भइरहेको हुन्छ। धेरै कुरा हाम्रो भिजिबल भएको हुँदैन, थोरै मात्रै भिजिबल भएको हुन्छ भन्ने चाहिँ एउटा हाम्रो सिगमन्ड फ्रुडले भन्नुभएछ। अनि मान्छेलाई समस्या आउनु, यो हुनु, त्यो हुनु भनेको चाहिँ उसको त्यो पहिला बच्चा हुँदाखेरिको चाइल्डहुडको एक्सपिरियन्सेसले गर्दा हो, अनरिजल्भ कन्फ्लिक्टले गर्दा भन्ने कुरा आएछ कि। सिम्पल भाषामा यो तिनवटाको नाम लेखिदिने अनि अनकन्सियस माइन्ड is important भन्ने कुराको एउटा फाउन्डेसन भएछ भनेर लेख्न सक्यो है। त्यसपछि 1920s to 1950को कुरा गरौँ, त्यो बेला फेरि के भएछ भन्नुहुन्छ भने साइकोलोजिस्टहरूले प्रश्न गर्न थाले कि what if behaviour is simply learned। फेरि बिहेभियर भन्ने कुरा चाहिँ मान्छेले सिक्न सक्छन् है भन्ने कुराको फेरि त्यो बेला आविष्कार भएछ होइन। अनि जोन बी वाट्सन भन्ने चाहिँ फादर अफ बिहेभियरिजम भनेर हामीले चिन्ने गर्छौँ। उहाँले भन्नुहुन्छ बिहेभियर हामीले सिक्न सक्छौँ, बिहेभियर is learn भन्ने कुरा उहाँले गर्नुभएछ। अनि बिआइबी स्किनर हुनुहुन्छ, उहाँले पनि त्यस्तै कुरा गर्नुभयो, बिहेभियर चेन्जेस हुन्छ कि। अनि बिहेभियर चेन्जेस चाहिँ कसरी हुन्छ भने तपाईँको अब रिवार्ड गरेर, पनिसमेन्ट दिएर होइन, त्यस्तो कुराहरू आएको थियो है। हल्का डिस्टर्ब हो, ओके, यहाँसम्म कुराकानी त्यही छ होइन। अनि त्यसै नै तपाईँको बिहेभियर can be learn भन्ने कुरा त्यहाँ आयो। अनि फेरि 1950 टु 1970मा चाहिँ के भएछ भने एरोन बेक, अल्बर्ट एलिस जस्ता मान्छेहरू थिए। उनीहरूले चाहिँ अब फेरि के भनेछ भने हाम्रो थटहरू एफेक्ट हुन्छन्, our thoughts affect our feelings and behaviour भन्ने एउटा सिबिटी नाम गरेको थ्योरीको पनि त्यो बेला आविष्कार भएको थियो होइन। यसरी चाहिँ धेरै कुराहरूको हिस्ट्री छ कि। अनि त्यसपछि गएर तपाईँको के हुन्छ भनेर सोध्नुहुन्छ भने अहिले चाहिँ अब 1980s to प्रेजेन्टको कुराकानी गरौँ न। यसमा चाहिँ के हुन्छ भने अब माइन्डफुलनेसका कुराहरू, एक्सेप्टेन्सका कुराहरू, डिफ्रेन्ट कल्चरलका कुराहरू फेरि फेरि आएछन्, लेखिदिने के टक्क यो यो समय भएछ है भन्ने कुरा हो। अनि लास्टमा गएर प्रेजेन्ट एन्ड फ्युचर भनेको अहिलेको लेटेस्ट भनेको मोडर्न, एकदम मोडर्न जमानामा चाहिँ के छ भने एकदम काउन्सिलिङमा धेरै परिवर्तन आएको छ। I mean यो भनौँ न, अनि अनलाइन थेरापीहरू हुने गर्छन्, एआई टुलहरू भइरहेको हुन्छ, टेक्नोलोजीको इनोभेसन भएको छ। यस्ता यस्ता कुराहरूलाई भनेर हामीले सरल भाषामा लेख्न सकिन्छ है। माथिको चार पाँचवटा पोइन्ट राम्ररी जान्न सकेन, तलको त खासै केही पनि छैन, लेटेस्ट कुराहरू छन्। I think तपाईँले यहाँसम्म बुझ्नुभयो भन्ने कुराको मलाई पूर्ण रूपमा विश्वास छ है। ल, अब यसपछि कुराकानी कुरा हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भनेर सोध्नुहुन्छ भने काउन्सिलरको क्यारेक्टरिस्टिक्स र भ्यालुज भन्छ क्या। यो त कति सजिलो छ। भ्यालुज भनेको चाहिँ तपाईँको, ए होइन, sorry sorry, importance of theories of counselling भन्ने टपिक छ है। अब हेर्नु ल, कुनै पनि काउन्सिलरले नि थ्योरीको बारेमा जान्न कतिको इम्पोर्टेन्ट छ त्यो कुरा यसले गरेको क्या। थ्योरी जान्नु पर्यो नि त। काउन्सिलरले कुनै क्लाइन्ट हेरिरहेको छ भने, जस्तै म एउटा काउन्सिलर र मैले कुनै क्लाइन्ट हेरिरहेको छु भने उसको कुराकानी सुनेपछि कुन थ्योरी कतिखेर एप्लाई गर्न सकिन्छ भन्ने कुराको त मलाई आइडिया हुनु पर्यो नि त, होइन र? हो, त्यसैले के भनिन्छ भने थ्योरी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है, काउन्सिलरको लागि इम्पोर्टेन्ट हुन्छ, थ्योरी जान्नै पर्छ भन्ने कुरा गरेको छ क्या। अनि त्यसैमा हामीसँग केही पोइन्टहरू रहेका छन्, आउनुहोस् यिनैको बारेमा म तपाईँहरूलाई छोटकरीमा बुझाउन चाहन्छु। जसमध्ये हामीसँग पहिलो पोइन्ट रहेको छ तपाईँको इम्पोर्टेन्स अफ थ्योरिज अफ काउन्सिलिङमा पहिलो पोइन्ट रहेको छ गाइड्स प्र्याक्टिस भन्छ कि। यसले भन्न खोजेको चाहिँ के छ भने थ्योरिजले हामीलाई सबै कुरा भन्छ कि, के भन्छ भने कुनै पनि थ्योरीले कुनै पनि काउन्सिलरलाई यो कुरा बताउँछ कि क्लाइन्टको प्रब्लम यो छ र तिमीले के गर्न सक्छौ। एउटा थ्योरी छ मानौ होइन, थ्योरी छ, त्यो थ्योरीले अब काउन्सिलरलाई के गर्न सहयोग गर्छ भने उसलाई बताउँछ क्या कि तिमीले यो थ्योरीलाई यसरी युज गर्न सक्छौ है भन्ने कुराको एउटा गाइड गर्छ भनौँ, गाइडेन्स पाइन्छ नि त होइन, त्यस्तो कुरा हो कि। जस्तै मानौ अब एउटा स्टुडेन्ट आएको छ काउन्सिलरकोमा, अनि स्टुडेन्ट काउन्सिलरकोमा आएर स्टुडेन्टले भनेको छ मैले 90% मार्क्स ल्याएन भने म त फेलर हो भनेर उसले भनेछ क्या। अब यो बेलामा काउन्सिलरले के गर्न सक्छ भने एउटा आरइबिटी भन्ने एउटा थ्योरी छ, अनि आरइबिटी थ्योरीको प्रयोग गरेर उसको त्यो नेगेटिभ बिलिफ जुन त्यो स्टुडेन्टले गरी सोचिरहेको छ नि एउटा, त्यसलाई परिवर्तन गर्न सक्छ अरे कि त्यो थ्योरीको आधारमा है। यस्ता यस्ता कुराहरू छन्, गाइड्स प्र्याक्टिसले त्यही कुराहरू भन्ने गर्छ। त्यसै गरी तपाईँको अर्को इभिडेन्स बेस्ड इन्टरभेन्सन भन्ने पोइन्ट रहेको छ। इभिडेन्स बेस्ड इन्टरभेन्सन भनेको चाहिँ इभिडेन्स भनेपछि के नामै काफी छ, तपाईँको एकदम प्रुफको कुराहरू आउँछ होइन। अब जति पनि थ्योरीहरू हुन्छ नि, जति पनि हामीले यो साइकोलोजीमा थ्योरीहरू पढिन्छ, त्यो सबै तपाईँको रिसर्चको आधारमा भएको हो नि त होइन। रिसर्च गरेर खोजेर आएको हो नि त, यतिकै हावामा त आएको होइन। त्यही भएर काउन्सिलरले तिनै मेथडहरू युज गर्छन् कि तिनै मेथड र तिनै थ्योरी युज गर्छन् जुन अलरेडी पहिले टेस्टेड भइसकेको हुन्छ, पहिले नै त्यो रिसर्च गरिसकेको हुन्छ नि त होइन। त्यस्तो जस्तै मानौँ कुनै एउटा मान्छेलाई ट्रमा भएको छ, त्यो ट्रमा भएको मान्छेले अब आएर काउन्सिलिङ गर्न आयो भने अब उसलाई के कुन तरिकाले ट्रिट गर्न सकिन्छ भने ट्रमा फोकस सिबिटी भन्ने एउटा थ्योरी हुन्छ, त्यो थ्योरी हामीले, त्यो थेरापी हामीले युज गर्न सक्छौँ। अरू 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 ऱ्यान्डम एडभाइस दिएर त भएन होइन। हो, त्यो भएर इभिडेन्स बेस्ड हुन्छ भन्न खोजेको त्यो हो। अर्को हुन्छ इथिकल कन्सिडरेसन। इथिक्सको पनि कुरा आउँछ हजुर, इथिक्सले कहिले पनि हामीलाई छोड्दैन, हरेक कुरामा इथिक्स हुनुपर्छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ नि त होइन। अनि थ्योरीले के गर्छ भने थ्योरीले काउन्सिलरलाई चाहिँ अब यो कुरा बताउँछ कि हामीले क्लाइन्टको कुरालाई रेस्पेक्ट गर्नुपर्छ है, प्राइभेसी कुरालाई लिक गर्नु हुँदैन है, उनीहरूको चाहना अनुसार मात्र हामीले यताउति भन्न सक्छौँ, नभए भन्नु हुँदैन है भन्ने कुरा गर्छ कि। अब कुनै एउटा वुमन छ जो काउन्सिलरकोमा आउनुभयो र उहाँले भन्नुभयो म चाहिँ डोमेस्टिक भाइलेन्स फेस गरिरहेको छु भनेर भन्नुभयो भने अब उहाँले के गर्दा ठिक हुन्छ भन्ने कुरा काउन्सिलरले डिसिजन दिनुपर्छ नि त। तर दिँदाखेरि सबै उहाँको चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो क्या हामीले, राइटको कुरा, प्राइभेसीको कुरा, चोइसको कुरा होइन। इथिकल कन्सिडरेसनले त्यो भन्दो रहेछ है। लास्टमा हामीसँग छ पर्सनलाइज थेरापी भन्छ, different approach suit different client need। तपाईँ हामीलाई थाहा छ त, जसरी हामी मान्छे अनुसारले जुत्ताको कुरा गरौँ न, मैले जुन जुत्ता लाउँछु त्यही जुत्ता मेरो साथीलाई हुन्छ त? नहुन सक्छ नि त। हामी सबैको खुट्टा फरक फरक छ, खुट्टा फरक फरक भए अनुसार जुत्ता पनि फरक फरक हुन्छ होइन। सबैलाई त्यही जुत्ता फिट हुन्छ भन्ने त हुँदैन नि त होइन। त्यस्तै के कुरा बुझ्नु पर्यो भने पर्सनलाइज थेरापीले चाहिँ के भन्दो रहेछ भने एउटै थ्योरीले सबै क्लाइन्टलाई काम गर्दैन है। एउटा थ्योरी यो क्लाइन्टलाई काम गर्यो भने त्यही थ्योरी अर्को क्लाइन्टलाई काम नगर्न सक्छ भन्ने कुरा चाहिँ यसले गर्दो रहेछ क्या। कुनै क्लाइन्टलाई एन्जाइटी छ भने उसलाई सिबिटी भन्ने थ्योरी युज गर्न सकिन्छ एन्जाइटी छ भने, तर अर्को क्लाइन्टलाई पनि एन्जाइटी छ भने त्यो सिबिटीले काम नगरेर उसलाई चाहिँ माइन्डफुलनेस अरू पर्सन सेन्टर थेरापी पनि युज गर्न सकिन्छ है, अर्को थ्योरी पनि युज गर्नुपर्ने हुन्छ है भन्ने कुरा चाहिँ यसले गर्दो रहेछ क्या हजुर। त्यही भएर यसले भन्न खोजेको चाहिँ त्यही हो, मान्छे अनुसारको फरक फरक हुन्छ, फरक फरक भए अनुसारको फरक फरक हामीले थेरापी युज गर्नुपर्छ भन्ने कुरा यसमा गरिएको छ। यसको कुराकानी त्यति नै है। ल, अब यसपछि गएर हजुरको अर्को कुरा रहेको छ काउन्सिलरको क्यारेक्टरिस्टिक्स अनि भ्यालुज भन्ने कुरा छ। यो चाहिँ एकदम सजिलो छ। यो भनेको चाहिँ अब तपाईँ हामी काउन्सिलर भइसकेपछि चाहिँ हाम्रो कस्तो चाहिँ गुण भन्छ नि, गुण हुनुपर्छ त होइन। ल हेर्नुहोस्, एउटा टिचरमा हुनुपर्ने गुण के के हुन्छ? स्टुडेन्टलाई बुझाउन सक्नु पर्यो, इक्जाम्पल दिएर बुझाए अझ राम्रो होइन। अनि त्यस्ता कुराहरू भने चाहिँ गुण के के हुन्छ, एउटा काउन्सिलर भएपछि के के गुण हुनुपर्छ त? एकदम सजिलो छ। एउटा भनेको effective therapist have an identity भनेको चाहिँ अब ऊ स्वयं आफूले आफूलाई पहिला चिन्नु पर्यो कि म को हुँ भन्ने कुरो होइन। ऊ आफैले आफूले चिन्दैन भने उसले अरूलाई थोरै बुझ्न सक्छ, यो कुरा भनिन्छ। Effective therapist respect and appreciate themself हो। त्यो काउन्सिलरले यदि आफूले आफ्नो काममा माया गर्छ, आफूलाई रेस्पेक्ट गर्छ भने मात्र त उसले अरूलाई पनि गर्न सक्छ नि त होइन। त्यही फिलिङ्स जाने हो क्यारे। याद गर्नु है साथीहरू, काउन्सिलरले कुनै पनि क्लाइन्टलाई काउन्सिलिङ गराइरहेको छ भने ऊ जस्तो छ नि उसले त्यस्तै गर्न सक्ने हो कि। सो सबै कुरा राम्रो हुनुपर्छ भन्ने कुरा यहाँ सिकाइएको छ हामीलाई होइन। अर्को छ effective therapist are open to change भनेको चाहिँ अब इफेक्टिभ थेरापिस्टहरू चाहिँ ओपन टु चेन्ज हुनुपर्छ कि नयाँ कुरा सिक्न चाहने भने सिक्नु पर्यो, कुनै कुरा गल्ती गरेको छ भने त्यसलाई स्वीकार्नु पर्यो, त्यस्तो कुरा हुन्छ है। अनि effective therapist make choices that are life oriented। अनि थेरापिस्टले जुन चोइसहरू बनाउँछ नि, के के कुराहरूको डिसिजन गरिन्छ, त्यो एकदम लाइफ ओरिएन्टेड हुन्छ कि काम लाग्ने खालको कुरा गर्छन् कि नलाग्ने कुरा गर्दैनन् है। अनि effective therapist are authentic, sincere and honest हो। कुनै पनि कुरा उनले लुकाउँदैनन्, उनले फ्रिली भन्न सक्नुपर्छ, फ्रिली हुनुपर्छ, यी कुराहरू गरेका छन्। अनि effective therapist make mistake and are willing to admit them। कुनै गल्ती गर्यो भने त्यसलाई अब सच्याउन चाहने, सच्याउन खोज्ने खालको हुनुपर्छ। धेरै कुरा छन् साथीहरू यसमा, हेर्नुहोस् तपाईँको यहाँनिर धेरै कुराहरू छन् होइन। त्यही भएर मैले चाहिँ त्यही छ सातवटा पोइन्टहरू भने, I think त्यति भने चाहिँ पुगिहाल्छ। अरू पनि छन्, तपाईँले यो बिस्तारै आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ है।
हजुरलाई यदि स्लाइडहरू चाहिएमा मलाई तपाईँले पर्सनली टेक्स्ट पनि गर्न सक्नुहुन्छ। मेरो सम्पूर्ण सोसियल मिडियाका लिङ्क आइडीहरू मैले मेरो यो भिडियोको डिस्क्रिप्सनमा तल राखिदिएको छु। फेसबुकमा विशेष गरी मलाई गर्नुभयो भने म तपाईँलाई पठाउन सक्छु। ओके, ल अब यसपछि गएर अर्को हामीसँग टपिक रहेको छ issues faced by beginner therapist है। ल चट्ट अब थेरापिस्ट भनौँ न, थेरापिस्ट हुन्छन् होइन, अब काउन्सिलिङ गर्नुपर्ने हुन्छ थेरापिस्ट भइसकेपछि। अनि त्यसपछि गएर के के चाहिँ इस्युहरू हुनसक्छ त सुरु सुरुका दिनमा होइन, कस्ता कस्ता कुराको बारेमा चाहिँ झेल्नुपर्ने हुनसक्छ त भन्ने कुरा चाहिँ यसले गरेको छ है। ल हेर्नु, जसमा चाहिँ पहिलो नम्बरमा रहेको छ तपाईँको डिलिङ विथ our एन्जाइटिज भन्ने एउटा पोइन्ट रहेको छ। ल त्यो तपाईँलाई मैले यहाँबाट बुझाउन चाहेँ। ल ती भएका पोइन्टहरू हुन्, तर म तपाईँलाई इजी वेमा यहाँबाट बुझाउन चाहन्छु। च्याट जिपिटी युज गरेको छु मैले पनि, सजिलो हुन्छ कि। हेर्नुहोस् हो, पहिलो कुरा के हुँदो रहेछ भने अब हामीले कुनै पनि क्लाइन्टलाई काउन्सिलिङ गराउनु पर्ने छ भने नि हामी आफै पनि नर्भस भइन्छ कि होइन। अनि किनभने सुरुको क्लाइन्ट एकदम नर्मल हुन्छ, त्यो भएर हामीले आफ्नो एन्जाइटीसँग अब डिल गर्नुपर्ने हुन्छ क्या। त्यो एन्जाइटी भए तापनि तपाईँले त्यो खालको कुरा देखाउनु भएन है। अर्को छ being our self and disclosing our experience। हामीले बुक र रुलमा मात्रै फोकस गर्नु भएन अरे क्या, एकदम जेन्युन हुनु पर्यो र त्यो क्लाइन्टले आफ्नो कुरा मजाले खुलेर सेयर गर्न सक्नु पर्यो अरे। यो पनि एउटा समस्या हो भन्न खोजेँ होइन। अर्को भनेको लुकिङ फर पर्फेक्सनिजम। हामी एकदम पर्फेक्ट चाहने जस्तो खालि खोज्ने काम गर्छौँ अरे क्या, जुन हामीलाई एउटा इस्यु हुनसक्छ कि धेरै पर्फेक्ट हुने एक्सपेक्ट गर्नु परेन। मिस्टेक भनेको पार्ट अफ लर्निङ हो। कहिलेकाहीँ मैले काउन्सिलिङ गरिरहेको बेलामा नहुने कुरा मैले भने, कुनै अब थ्योरी गल्ती गरेँ भने पनि त्यो मैले सच्याउनु पर्ने हुन्छ, अलिअलि मिस्टेक हुन्छ भन्ने कुरालाई स्वीकार्नुपर्छ अरे है। Being honest about our limitation। हामीले सबै क्लाइन्टलाई हेल्प गर्न सक्दैनौँ, त्यही भएर आफ्नो लिमिटलाई जान्ने, त्यसपछि मात्र गएर हामीले प्रिफर गर्ने उसलाई के गर्दा ठिक हुन्छ भन्ने कुरा है। अन्डरस्ट्यान्डिङ साइलेन्स, साइलेन्स भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो यो काउन्सिलिङमा नि। अब कुराकानी भइरहेछ, कोही क्लाइन्ट एकदम चुप्पा लगाएर एकछिन उसले बोलेन भने किन बोलेको भनेर भन्नु भएन क्या। त्यो साइलेन्स भनेको त्यो एम्टी होइन, त्यहाँ पनि केही कुरा लुकेको छ है। ऊ के थाहा क्लाइन्टले केही कुरा सोचिरहेको छ, फिल गरिरहेछ, केही भन्न खोजिरहेको छ कि होइन, यो कुरा हामीले फिगर आउट गर्न सक्नुपर्छ अरे कि। अर्को चाहिँ तपाईँको dealing with demands from client अरे कि। यो पोइन्टले चाहिँ के भन्दो रहेछ भने client may have demand, set healthy boundaries and you can't meet all demand है। जस्तै क्लाइन्टले कहिलेकाहीँ केही कुरा डिमान्ड गरिरहेको हुन्छ हामीप्रति, काउन्सिलरप्रति, तर त्यो गरे तापनि हामीले चाहिँ एउटा बाउन्ड्री सेट गर्ने क्या, चाहिने कुरा भन्ने, चाहिने कुरा सेयर गर्ने, त्योभन्दा बढी कुरा गर्नु भएन र लिमिटमा बस्नुपर्छ अरे है। साथीहरू जिन्दगीमा सबै कुरा त कहाँ पाइन्छ त होइन, त्यस्तै त हो नि। अर्को छ हामीसँग dealing with client who lack commitment क्या। कुनै कुनै क्लाइन्टहरू चाहिँ एकदमै तपाईँको मोटिभेट हुँदैनन् अरे, मोटिभेट हुँदैनन् कि, त्यही भएर हामीले उनीहरूलाई एकदम ट्रस्ट गराउनु पर्यो र प्रोसेस, त्यो काउन्सिलिङ प्रोसेसको लागि प्रिपेयर गराउनु पर्ने हुन्छ, त्यो पनि गर्न सिक्नु पर्यो है। टोलरेटिङ अनसर्टेन्टिटी भनेको के भने रिजल्ट आउन टाइम लाग्छ नि त हरेक कुराको। अब client may seem worse before getting better, त्यो भएर एकदम पेसेन्स हुनु पर्यो होइन, त्यो अनसर्टेन्टिटी देखियो भने धैर्य गर्न सक्नु पर्यो भन्ने कुरा छ। अर्को पनि छ हामीसँग avoiding losing our self in our client। कहिलेकाहीँ कस्तो हुन्छ भने क्लाइन्टले कुनै कुरा सेयर गरे हुन्छ, सेयर गर्दा त यस्तो लाग्छ आफूलाई, आफू पनि त्यही भित्र छिरिन्छ कि पुगिन्छ कि, त्यो बेला तपाईँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु पर्यो क्या, तपाईँ आफूले आफूलाई सम्हाल्न सक्नु पर्यो भन्ने कुरा गर्छ है। जति जे हुन्छ सेसनमा हुन्छ, सेसनपछि सक्यो क्या, त्यो हुनु पर्यो। अनि अर्को छ तपाईँको developing a sense of humour भनेको अलिकति ह्युमर चाहिँ हुनुपर्छ है। ह्युमर भनेको एकदम हेल्दी रिलेसनसिप पनि मानिन्छ होइन। अनि अब उसले कुनै कुरा सिरियस इस्युको कुरा गरिरहेछ क्लाइन्टले भने हँसाउनु भएन, सो त्यो अनुसार हामीले बुझ्नुपर्छ अरे। ह्युमर युज गर्ने तर वाइजली युज गर्ने अरे कि। अर्को छ तपाईँको sharing responsibility with the client। Therapy भनेको एउटा टिमवर्क हो, don't take full responsibility for result है। सबै आफैले नलिने, दुईजनालाई अब मैले अब उसलाई कुराकानी गर्दै जाने क्रममा ल भन्नुहोस् अब हामी के गर्न सकिन्छ त भनेर एकअर्कालाई यसरी सेयरिङ गरेर मिलेर गर्ने भन्ने खोजे हो होइन। अर्को चाहिँ तपाईँको डिक्लाइनिङ टु गिभ एडभाइस के, don't give readymade solution। याद गरौँ, काउन्सिलरले क्लाइन्टलाई कहिले पनि रेडिमेड सोल्युसन दिने नै होइन। हामीलाई त्यो झट्ट दिन मन लागिहाल्छ, झट्ट दिन हामी खोजिहाल्छौँ क्या, तर त्यो गर्ने होइन। क्लाइन्टले आफ्नो बारेमा को हो भनेको त क्लाइन्टलाई थाहा हुन्छ नि त, उसलाई त राम्ररी उसैले चिनाउँछ संसारभरिमा होइन, त उसले आफैले खोज्नु सक्नु पऱ्यो क्या, हामीले दिने होइन। कहिलेकाहीँ मिस्टेक भइहाल्छ, त्यो पनि हामीले सतर्क हुनुपर्छ है। यो पनि एउटा इस्यु हो है भन्ने कुरा चाहिँ हामीले यहाँ गरेका छौँ होइन। सो यसमा यति नै रहेका छन्, यो खासै गाह्रो छैन, एकदम इजी छ, हामीले लेख्न सक्छौँ है। ओके, अब सिलेबसमा हामीसँग लास्ट टपिक रहेको छ हजुरको चाहिँ various approaches to psychotherapy and counselling भन्छ। एप्रोचेस भनेको चाहिँ तपाईँको त्यसपछिका अब यिनै पोइन्टहरूकै बारेमा हामी च्याप्टर वाइज नै पढ्नेछौँ होइन। ल हेर्नु के के एप्रोचेसहरू छन् एकछिन हेरौँ है त, म एकदम सोर्टकटमा बुझाउन चाहन्छु। एप्रोचेसको कुराकानी यदि गर्ने हो भने हामीसँग पहिलो नम्बरको एप्रोचेस रहेको छ तपाईँको चाहिँ साइकोडाइनामिक थेरापी भन्छ। हेर्नु है, साइकोडाइनामिक थेरापी कसको थ्योरी हो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ सिगमन्ड फ्रुइडको हो कि।
यसमा के भनिन्छ, म तपाईँलाई यो दुनियाँ कुरा भन्दिनँ, म आफ्नो हिसाबले बुझाउँछु, सुन्नु ल। मसँग नोट पनि छ छेउमा, म यो नोट हेरेर भन्छु। मेन यसको आइडिया भनेको चाहिँ नि तपाईँको पास्टले तपाईँको प्रेजेन्टलाई एफेक्ट गर्छ है भन्दो रहेछ। त्यो कुरा बुझौ। कसरी थाहा हुन्छ? हेर्ने, उसको के हेर्न सकिन्छ, त्यो क्लाइन्टको चाइल्डहुडको एक्सपिरियन्स के थियो, अनकन्सियस माइन्ड कस्तो छ, हिडन इमोसन के के छ होइन, हो त्यो कुरा हो क्या। कुनै पनि मान्छेलाई चाहिँ रिलेसनसिप कायम गर्न एकदमै फियर हुन्छ, एकदम डराउँछ। किन डराउँछ भने उसको चाइल्डहुडको एक्सपिरियन्सेसले गर्दा डराएको होला। सानोमा उसले भनेअनुसारको लभ केयरिङ पाएन, जसले गर्दा उसलाई अहिले आएर डर लाग्छ। हो त्यो कुरा हामीले यसमा भन्न सक्छौँ कि साइकोडाइनामिक थेरापीले चाहिँ तपाईँको त्यो भन्दो रहेछ है। अनि अर्को छ हामीसँग बिहेभियरल थेरापी भन्छ अर्को एप्रोच। बिहेभियरल थेरापी भन्दाले चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने यसको यो चाहिँ बिएफ स्किनरको थ्योरी हो है। हाम्रो बिएफ स्किनर नाम पनि लेखिएको छ, हेर्नु होला। बिएफ स्किनरै बुझौँ न अहिले हामीले। यसको मेन आइडिया भनेको चाहिँ तपाईँको के रहेको छ भने बिहेभियर भन्ने कुरा सिक्ने हो। Behaviour is learn so it can be change. अब सानो छँदा कुनै मान्छेको बानी व्यवहार अर्कै हुन्छ, ठुलो भएर अर्कै हुन्छ, हो नि त होइन। त्यो सिक्ने कुरो हो कि, त्यही भएर परिवर्तन भइरहन्छ भन्ने कुरा गर्छ यसले है। अनि कसरी हुन्छ त परिवर्तन भन्दाखेरि चाहिँ अब तपाईँको रिवार्डहरू पाएर, प्र्याक्टिसहरू पाएर भन्ने कुरा गरिन्छ। यसको इक्जाम्पल के हुनसक्छ भने कुनै एउटा सानो चाइल्ड बच्चा छ, त्यो बच्चा चाहिँ अब सानो छ, सानो छँदा ऊ कुकुरसँग डराउँथ्यो क्या, पहिला खुब डराउँथ्यो अरे क्या, कुकुर डर लाग्ने क्या। तर ठुलो हुँदै जान्छ नि जब, धेरै कुरा बुझ्छ नि त उसले, अनि बुझेपछि के हुन्छ, कुकुरसँग डराउन अलिकति कम गर्छ क्या, हो पहिला जतिको डराउँदैन जति पहिला डराउँथ्यो अरे क्या। हो यिनै कुराहरू यसमा भन्ने कुराहरू गरेको छ है। हुन त यो थ्योरीको बारेमा हामीले हेर्नुहोस्, यो थेरापी, यो थ्योरी जुन छ एप्रोचहरू सबै डिटेलली पढ्छौँ, च्याप्टर वाइज पढ्ने काम गर्छौँ। तर अहिले जस्तो तपाईँलाई मैले सर र अलिअलि मात्रै कुरा सेयर गरेँ है। अब अर्को छ हामीसँग कग्निटिभ थेरापी एप्रोचले चाहिँ के भन्छ भने कग्निटिभ भनेको नामै काफी छ, यो भनेको चाहिँ मेन्टल र माइन्डको कुराकानी गरिन्छ कि। हाम्रो थट जुन विचार छ नि, विचार, थट्स क्रिएट फिलिङ कि तपाईँले जस्तो थिङ्किङ राख्नुहुन्छ तपाईँको त्यो अनुसारको फिलिङ बन्ने हो नि त। थट्स क्रिएट फिलिङ भन्छ यसले चाहिँ होइन। अनि नेगेटिभ थिङ्किङ आउनु, इरेसनल बिलिफ हुनु, यिनै कुराहरू रहेको छ क्या। जस्तै कोही मान्छेले चाहिँ म त फेल हुन्छु भनेर सोच्यो भने के हुन्छ, त्यसले त्यही अनुसारको कुरा सोचेको सोचेको गर्छ, सोचेको सोचेको गर्छ, सोचेको सोचेको गर्छ। र त्यसको सट्टा हामीले उसलाई के गराउन सक्छौँ भने let me try my best भनेर तिमी सोच न भनेर भन्न सक्छौँ नि त होइन। उसको त्यो थटलाई चेन्ज गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ कग्निटिभ थेरापीले भन्दो रहेछ कि। अर्को हामीसँग ह्युमनिस्टिक थेरापी भन्छ। ह्युमनिस्टिक भनेको नामै काफी छ, अब एउटा मानव जस्तो कुरा आउँछ होइन। यो चाहिँ कार्ल रोजरको थ्योरी हो। यसमा चाहिँ के भन्छ भने सबैजनासँग एबिलिटी छ क्या ग्रो हुनको लागि होइन। अब कोही मान्छे आएछ, क्लाइन्ट आएछ, म भएको ठाउँमा म काउन्सिलर हो, मैले उसलाई केही कुरा सुनाइरहेको छु, बुझाइरहेको छु भने मैले उसलाई उसको कुरालाई मैले एक्सेप्टेन्स गर्न सक्छु, मैले उसलाई रेस्पेक्ट दिनुपर्ने हुन्छ होइन। हो त्यस्ता कुराहरू हुन्छ कि। अनि त्यो कुरा चाहिँ यसले गर्छ है। अनि यसमा चाहिँ तपाईँको के हुन्छ भने जस्तै एउटा क्लाइन्ट हरि भन्ने मान्छे आएर मेरो ठाउँमा आएर बसेछ, उसले आफ्नो कुरा सेयरिङ गरिरहेछ मलाई होइन। अनि सेयरिङ गर्दाखेरि मैले मजाले उसको कुरा सुनिदिने मात्र काम गरेँ भने पनि नि, सुनिदिने मात्र काम गरेँ भने पनि के हुन्छ भने उसले आफ्नो कुरा मजाले व्यक्त गर्न सक्छ क्या, कुराहरू पोख्न सक्छ कि। सुनिन भने फेरि उसले पोख्दैन नि त होइन। हो त्यो कुरा चाहिँ हाम्रो ह्युमनिस्टिक थ्योरीमा भन्ने काम गरिन्छ। Everyone has the ability to grow भनिन्छ है। अर्को छ हामीसँग एक्जिस्टेन्सियल थेरापी भन्छ। यो भनेको चाहिँ के हो भने भिक्टर फ्रेङ्कलको हाम्रो यो एउटा थ्योरी हो। यसमा चाहिँ तपाईँको के रहेको छ भनेर भन्नुहुन्छ भने मेन आइडिया भनेको फाइन्ड मिनिङ इन लाइफ क्या। लाइफमा एउटा मिनिङ खोज, जीवनमा तिमी बाँचिरहेको छौ, किन बाँचिरहेको छौ तिमी खोज होइन। जस्तै एउटा क्लाइन्ट आएछ, मैले उसलाई के गर्न सक्छु भने तपाईँ किन बाँचिरहनु, तपाईँको पर्पज के हो लाइफको, तपाईँको फ्रिडम के हो, तपाईँको रेस्पोन्सिबिलिटी के हो होइन। Why should I keep living, म किन बाँच्ने, म के को लागि बाँच्ने। थेरापीले चाहिँ त्यसरी नै त्यो क्लाइन्टलाई अब उसको त्यो कुरा फिल गराउन सक्नु पर्यो अरे क्या। अनि जसले गर्दा उसले आफ्नो मिनिङ अफ लाइफ बुझ्न सक्छ भन्ने कुरा चाहिँ एक्जिस्टेन्सियल थेरापी भन्छ। भनेको एक्जिस्टेन्सियल भनेको लाइफ अलरेडी छ, तर त्यो कति कुराहरू एक्जिस्टिङ लाइफ हामीसँग छ, तर त्यो कुरा हामी कहिलेकाहीँ अवलोकन गर्दैनौँ नि होइन। तपाईँ हामी पनि कहिलेकाहीँ केही कुरा गरिरहेका हुन्छौँ, जीवनमा के गर्ने गर्ने भनिन्छ, कुनै पर्पज भेट्यो, कसैले मोटिभेट गरायो भने ए अँ यो है भन्ने कुरा आउँछ नि त, त्यस्तो हुँदो रहेछ क्या। अर्को हामीसँग छ इन्टिग्रेटिभ थेरापी भन्छ। इन्टिग्रेटिभ भनेको चाहिँ कस्तो रहेको छ भने धेरै थेरापीहरू मिक्स भएको हुन्छ यसमा है। मिक्स डिफ्रेन्ट थेरापिजहरू यसमा चाहिँ मिक्स्ड भएको हुन्छ यो थेरापीमा होइन। No single therapy fit everyone. यसले चाहिँ के भन्छ भने काउन्सिलरले कुनै पनि क्लाइन्ट हेरिरहेको छ भने अब त्यो बेला काउन्सिलरले सिबिटी भन्ने पनि युज गर्न सक्छ, ह्युमनिस्टिक थेरापी पनि युज गर्न सक्यो, माइन्डफुलनेस पनि युज गर्न सक्यो, बिहेभियरल पनि युज गर्न सक्यो होइन। सबै कुराको थेरापी युज गरिन्छ अरे क्या। त्यो चाहिँ इन्टिग्रेटिभ थेरापी भनेर भनिन्छ। यसमा चाहिँ त्यो कुरा हामीले बुझ्नुपर्छ है। अनि एक्जाम्पल के हुनसक्छ भने एउटा क्लाइन्ट छ, one client receive CBT plus relaxation training. Client छ, उसले चाहिँ सिबिटी पनि पायो प्लस रिल्याक्सेसन खालको ट्रेनिङ पनि पायो क्या।
दुइटा कुराको मिक्स हुन्छ भनौँ न यसमा चाहिँ है। लास्टमा छ हाम्रो थर्ड वेभ थेरापी भन्छ। थर्ड वेभ भनेको चाहिँ के हो भने नामै काफी छ, तिनवटा कुरा आएको छ हेर्नु है यहाँ। थर्ड वेभ किन भनेको छ, तिनवटा कुरा आएको छ। एउटा तपाईँको डिबिटी भन्दो रहेछ, अर्को एसिटी भन्दो रहेछ, अनि अर्को चाहिँ तपाईँको माइन्डफुलनेसको कुरा गर्दो रहेछ क्या। यसले के भन्छ भने यसको मेन आइडिया भनेको चाहिँ तपाईँ हामीले आफ्नो दिमागमा आएको विचारलाई एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, तिनीहरूसँग लड्नु हुँदैन होइन। We need to accept that भन्ने कुरा चाहिँ हाम्रो यो थर्ड वेभ थेरापीमा भनेर भनिँदो रहेछ। यसले चाहिँ तपाईँको विशेष गरी माइन्डफुलनेसका कुराहरू, एक्सेप्टेन्सका कुराहरू, लिभिङ बाई भ्यालुका कुराहरू गर्ने गर्छ है। जस्तै मानौँ अब मलाई अचानक एन्जाइटी भएको छ, मलाई एन्जाइटी भयो भन्दा मैले एन्जाइटीलाई हटाउनुको सट्टा मैले के गर्न सक्छु, मैले कसरी चाहिँ यसलाई कम गर्न सक्छु भन्ने कुरा मैले ध्यान दिने हो कि होइन। पुरै त झट्ट त हट्दैन नि त, म बाँचिरहेको हुन्छु, मेरो जिन्दगी मैले बिताइरहेको हुन्छु होइन, कसरी राम्ररी गर्न सक्छु भन्ने कुरा सोचिन्छ अरे क्या। थर्ड वेभ थेरापीले चाहिँ त्यही भन्दो रहेछ। यसैभन्दा बढी कुरा केही पनि छैन है। हरेक कुरालाई स्वीकार्नुपर्छ, जिन्दगीमा यस्ता कुराहरू आइरहन्छ, स्वीकार्नु पर्यो, स्वीकारेर हामी अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा चाहिँ यसमा गरिएको छ। कुराकानी यही छ। ल अब लास्टमा यसकै बारेमा एउटा सानो इक्जाम्पल दिन्छु ल। एउटा क्लाइन्ट छ हरि, हरिले चाहिँ के भनेछ, म एकदम एन्सियस हुन्छु क्या, कुनै पनि कुरामा एकदम एन्सियस हुन्छु भनेर भनेछ होइन। अब हेर्नु है, हरेकको थ्योरी आफ्नो आफ्नो छ क्या साथीहरू। सिगमन्ड फ्रुइडकोले के भन्छ भने तिमी एन्सियस छौ, तिम्रो चाइल्डहुडको बारेमा एक्सप्लोर गरौँ त है भन्छ। बिहेभियरले के भन्छ भने तिम्रो बिहेभियरलाई चेन्ज गरौँ न त है भन्छ। कग्निटिभले के भन्छ भने तिम्रो थिङ्किङ प्याटर्न, थटलाई चेन्ज गरौँ न है भन्छ। रोजर यो ह्युमनिस्टिकले के भन्छ भने ठिक छ, म तिम्रो कुरा सुन्छु नि त, सुनेर म तिमीलाई स्वीकार्छु भन्छ। एक्जिस्टेन्सियल थेरापीले के भन्छ भने केही न केही मिनिङ खोजौँ न होइन, तिम्रो जिन्दगीको पर्पज के हो, मिनिङ खोजौँ न भनेर भन्छ। इन्टिग्रेटिभले के भन्छ भने let's use the best combination, तिम्रो यो कुरा समाधान गर्नको लागि बेस्ट कम्बिनेसन के हुनसक्छ युज गर भन्छ। थर्ड वेभले के भन्छ भने accept your feeling and move forward, ठिक छ तिमीलाई एन्जाइटी भएको छ, मैले नि बुझेँ, यसलाई स्वीकार, यसलाई एक्सेप्ट गर अनि अगाडि बढ भनेर भन्दो रहेछ क्या साथीहरू है। ल यिनै कुराहरू छन् लगभग। अब तपाईँको यो किन इम्पोर्टेन्ट छ एप्रोचेसहरू भन्दाखेरि अब क्लाइन्टको निडहरूको बारेमा हामीले धेरै कुरा बुझ्न सकिन्छ होइन। अब यो पोइन्टहरू छन्, यो नलेखे नै हुन्छ, यति भएपछि पुग्छ। हुन्छ ल, I think तपाईँलाई मैले च्याप्टर वानको मजाले बुझाउन सकेँ होला। मैले भने नि म डिटेलली जाँदिनँ, मैले आफूले जानेको कुरा सर्टकटमा सेयर गरेँ हो। भिडियो मन पऱ्यो भने यसो लाइक कमेन्ट सेयर पनि गर्नु होला साथीहरू माझमा। आजलाई यति नै गरौँ, फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि यहाँहरू सबैको बाँकी समय शुभ रहोस्। Thank you for watching my video.